अझै केही दिन फेरि पनि पानी पर्ने चाहिँ कुरो आयो है। पानी केही दिन पर्छ होला साथीहरू। पानीले पुनः धनजनको क्षति पुर्याउँछ भन्ने त्रास त छँदैछ सम्पूर्ण हामीमा, किनभने नेपाल मात्र यस्तो देश हो जहाँ दैविक प्रकोपबाट बच्नको लागि कुनै पूर्व तयारीहरू हुँदैनन्।
र मैले चाहिँ आइरन लिएर आएको छु, यहाँ आइरन छ है। त्यस पछाडि यहाँ मसँग टिप कटर अनि यहाँ मसँग सिरिन्ज छ।
सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई आज पनि मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। साथीहरू, मैले चाहिँ भ्लग सुरु गरिसकेँ साथीहरू। यतिखेर 9:30 बजिरहेको छ। आज अलिक ढिलै सुरु गरेँ किनभने पानी परिरहेको छ। पानी परेर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गेटको अगाडि फेरि पानी जमेको छ। अब यो अझै केही दिन फेरि पनि पानी पर्ने चाहिँ कुरो आयो है। पानी केही दिन पर्छ होला साथीहरू। पानीले पुनः धनजनको क्षति पुर्याउँछ भन्ने त्रास त छँदैछ सम्पूर्ण हामीमा, किनभने नेपाल मात्र यस्तो देश हो जहाँ के भन्छ दैविक प्रकोपबाट बच्नको लागि कुनै पूर्व तयारीहरू हुँदैनन्। जुनसुकै नेतृत्वमा जोसुकै आए तापनि हैन, जस्तोसुकै मै हुँ भन्नेहरू नेतृत्वमा पुगे पनि नेपालको चाहिँ दैविक प्रकोपको सामना गर्ने खालको एउटा पूर्व तयारी भने हुँदैन, त्यो छैन। अहिले यो के भन्छ वर्तमान सरकारलाई मात्रै दोषेर पनि हुँदैन यसको होइन। तत्कालीन सरकारले के गर्यो, अगाडि अगाडि पनि थुप्रै सरकारहरू थिए, उनीहरूले चाहिँ के गर्यो होइन, उनीहरूले पनि सुरु गरेनन् र यो वर्तमान सरकारले त झन् गर्ने कुरै भएन। यस्तो भएको छ साथीहरू। हामी जसो गरे पनि हामी नागरिकलाई शास्ति छ। योभन्दा अघिल्लो केही दिन अगाडिको बर्सातले कति क्षति पुर्यायो होइन, कतिलाई छेद विच्छेद बनायो, कति धनजनको क्षति भयो, घरबार गयो, एउटा चाहिँ आङमा लगाएको कपडा बाहेक उसँग केही रहेन, त्यस्तो अवस्थाहरू पनि आयो। र उद्धारमा कति ढिलो भयो भन्ने कुराहरू हुन् होइन। उद्धारमा कति ढिलो भयो, कति दर्दनाक पीडाहरू, पीडादायी दृश्यहरू चाहिँ सामाजिक सञ्जालमा हामीले देख्न पायौँ होइन। प्रत्यक्ष देख्नेहरूलाई झन् कस्तो भयो होला, त्यो एकदम त्यो अकल्पनीय छ क्या, जुन कल्पना गर्न सकिँदैन, सोच्न सम्झिन पनि सकिँदैन, त्यस्तो खालको परिस्थितिहरू सिर्जना हुन्छ नेपालमा है। अनि अब त्यस पछाडि त्यो एक किसिमको प्रकोप त आइगयो, दैविक प्रकोप त भयो र त्यस पछाडि उद्धार पनि त्यसरी उद्धारमा एकदम सुस्त देखियो सरकार उद्धारमा। बरु कुनै संस्थाले कुनै व्यक्तिगत रूपमा कति मान्छेहरूले आफ्नै ठाउँबाट चाहिँ यो उद्धारको कामहरू गरे साथीहरू, कति साथीहरूले होइन, ती साथीहरूलाई चाहिँ मान्नुपर्छ क्या, ती साथीहरूलाई चाहिँ सलाम गर्नुपर्छ क्या, आफ्नो ठाउँबाट ज्यानको बाजी राखेर होइन। हामीले सामाजिक सञ्जालमा देख्न पायौँ कति होइन, जहाँ चाहिँ विपद परेर चाहिँ बाढीको बिचमा भागमा चाहिँ अब के गर्ने के गर्ने भएर बसिरहेको मान्छेहरू पौडी खेलेर चाहिँ गएर चाहिँ जसले बचायो होइन, त्यस्तो त्यस्तो मान्छेहरू पनि छन् नेपालमा। तर जसले जो गर्नुपर्ने त्यो चाहिँ गरेन होइन। यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो साथीहरू। जुन निकायले गर्नुपर्थ्यो निकायले गरेन, त्यो चाहिँ एकदम दुःख लाग्दो कुरो हो, विडम्बनाको कुरो हो साथीहरू। यहाँ सरकार छ र भन्ने खालको क्या, सरकार पनि छ र हाम्रो देशमा भन्ने खालको एक खालको प्रश्न चिन्ह चाहिँ खडा गरिदियो साथीहरू। यस्तै हो साथीहरू नेपालको अवस्था भन्ने कुरा चाहिँ। उद्धारमा त ढिला भयो है, उद्धारमा ढिलो भयो। अब त्यो बितिसकेको कुरा, त्यसमा चाहिँ अब दुखेसो पोखेर गुनासो गरेर पनि हुनेवाला केही छैन होइन। तैपनि गुनासो त गर्नु राख्नै पर्छ होइन, र पनि त्यो त्यति साह्रो अर्थपूर्ण चाहिँ हुँदैन होइन। त्यो बितिसक्यो नि त, आउँदा दिनहरूमा चाहिँ त्यस्तो नहोस् भन्न सकिन्छ होइन। आउँदा दिनहरूको लागि चाहिँ सजग होस् भन्ने भन्न सकिन्छ, तर भन्नु मात्रै हो, किनभने विपद नेपालमा योचोटि पहिलोचोटि होइन, योभन्दा धेरै वर्ष अगाडिदेखि नै यस्तो विपदहरू आइरहेको छन्, भइरहेको छन्। धेरै धनजनको क्षति बेहोरी रहनु परेको छ साथीहरू। र त्यही भने उद्धार त ढिलो भयो, अब राहतको कुराहरू छ नि त होइन। राहत, पुनर्स्थापनाको कुराहरू, राहतको कुराहरू, अब यो पनि एकदम ढिलाइ गरिरहेछ क्या राज्यले। र मैले चाहिँ मेरो पालिकामा विपद व्यवस्थापन त्यो एउटा निकायको संयोजकलाई पनि मैले चाहिँ फोन गरेर भने, तपाईँहरूको यो एकदम यो सुस्त, यो मलाई ठिक लागेन, मलाई मात्रै ठिक नलागेको पनि हुनसक्छ हुन चाहिँ, तर मेरो आकलनमा चाहिँ यो सारा यो पालिकावासीलाई नै चाहिँ ठिक नलागेको कुरो हो। पहिरो गयो, बाढी पहिरो आयो, त्यसको चाहिँ 2 दिन 3 दिन पछाडि चाहिँ विपदको मिटिङ बसेर चाहिँ निर्णय एउटा लेख्छ, एउटा निर्णय बनाउँछ, त्यस पछाडि कार्यान्वयन गर्दाखेरि 4 दिन बित्छ होइन। अनि त्यो तथ्याङ्कहरू सङ्कलन गरिसक्दाखेरि 15 दिन बित्छ, त्यहाँदेखि अब यति यति है भनेर त्यसको छानबिन गर्दाखेरि अर्को 15 दिन बित्छ। अनि राहत वितरणको कार्यक्रम भन्दा गर्ने समयमा अनि के भन्छ, दसैँ तिहारको बिदा हुन्छ, अनि कहिले गर्छ राहत वितरणहरू, कहिले हुन्छ? तसर्थ राज्य पाइला पाइलामा कदम कदममा चुकेको छ साथीहरू। यस्तो छ साथीहरू नेपालको हालत, भनिसक्नु छैन, गरिसक्नु छैन, भोगिसक्नु छैन, यस्तै छ। म चाहिँ चोकतिर निस्किरहेको थिएँ साथीहरू, बोल्दा बोल्दै भन्दा भन्दै अब यो अलिकति लामो निस्किहाल्यो साथीहरू। यहाँ चाहिँ एउटा झोला धन्नै चिप्लेर लडेँ, एउटा झोला लिएर म चाहिँ यहाँ चोकमा निस्केको हो साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र सुझाव जति कमेन्ट बक्समा ड्याङ ड्याङ लेख्नुहोस् साथीहरू। म आज पनि मेरो सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई सम्भव हुने जति देखाउने नै छु, हेर्दै गर्नुहोला।
यतिखेर चाहिँ साथीहरू म मेरो फार्ममा आएको छु। फार्ममा चाहिँ किन भन्दाखेरि अस्ति जन्मेको पाठाहरूलाई, राति रुँगेर जन्मेको पाठाहरूलाई चाहिँ को दाँत काटेको छैन। एक दिन ढिलो भयो, हिजो काट्नुपर्ने थियो, हिजो धरान जानुपर्ने कामले गर्दाखेरि भ्याएन। र मैले चाहिँ आइरन लिएर आएको छु, यहाँ आइरन छ है। त्यस पछाडि यहाँ मसँग टिट कटर अनि यहाँ मसँग सिरिन्ज छ। अब यिनीहरूलाई चाहिँ दाँत काटेर सधैँ मैले देखाएकै छु तपाईँहरूलाई होइन, कसरी दाँत काटिन्छ र कति एमएल चाहिँ आइरन दिन्छ भन्ने कुरा। र आज पनि म एकचोटि भन्छु, यसको अगाडिपट्टिको दाँत जम्मा तल 4वटा, माथि 4वटा, जम्मा 8वटा दाँत हुन्छ, त्यो काट्नुपर्छ। र त्यस पछाडि 1 एमएल जति चाहिँ आइरन दिनुपर्छ साथीहरू। म चाहिँ त्यो काम गर्छु। त्यो चाहिँ किन भन्दाखेरि दाँत चाहिँ किन काटिन्छ भन्दाखेरि त्यो दाँत लाम यस्तो तिखो दाँत हुन्छ, यति धारिलो दाँत हुन्छ, त्यो जन्मिँदै त्यस्तो लिएर आएको हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यसले चाहिँ के हुन्छ, उनीहरू एक अर्कामा जुध्यो भने पनि यो मुखतिरको भागहरू पुरै टोकाटोक घाउ बनाइहाल्छ र माउको थुन पनि काट्छ यिनीहरूले। त्यसकारण दाँत काट्नुपर्छ। र आइरन यो चाहिँ कस्तो छ भन्दाखेरि आइरन प्लस भिटामिन बी छ क्या। अब भिटामिन बी बी कम्प्लेक्सले के काम गर्छ त्यो तपाईँहरूलाई भनिराख्नु पर्दैन, भिटामिन बीले के काम गर्छ भन्ने कुरा। र आइरनले चाहिँ पनि भन्नु पर्दैन खासै आजकलको जमानामा होइन, रक्त अल्पता हुने समस्यालाई को समाधानको लागि चाहिँ आइरन दिनुपर्छ। यो चाहिँ जन्मेको 3 दिनमा एकचोटि र 10 दिन पछाडि एकचोटि दिने गरेको छ मैले। तर अब अरूले चाहिँ कतिले चाहिँ 22 दिनमा फेरि एकचोटि अर्को डोज पनि दिन्छ। यो चाहिँ कस्तो भन्दाखेरि 3 दिनमा 1 एमएल र 10 दिन पछाडि दिँदाखेरि चाहिँ 2 एमएल होइन, म त्यसरी दिन्छु। अब म चाहिँ दुईचोटि मात्रै दिन्छु साथीहरू। म तपाईँहरूलाई अलिकति देखाउँछु पनि, हेर्दै गर्नुहोला।
प्रकारले सिरिन्ज भर्ने कोइली, अब एक्लै भएपछि त्यस्तो हुन्छ, सिरिन्ज भर्ने कोइली, त्यस पछाडि पाठा पकड्ने। यो चाहिँ अलिक पाठा पनि अलिक चलाक छ र यो माउ पनि अलिक एग्रेसिभ छ क्या, नौलो मान्छे भए चाहिँ टोकिहाल्छ, टोक्नु खोजिहाल्थ्यो। अब मलाई चाहिँ अब यो सधैँ उ भएको मलाई त्यति उ गर्दैन साथीहरू। साथीहरू, मैले यो पाठाको दाँत काटेर सकेँ है, दाँत काटेर सकेँ। अब अझै पनि म चाहिँ फार्मतिरकै काममा निरन्तर व्यस्त हुन्छु साथीहरू। केही समय म सकेसम्म सबै कुरा देखाउँछु तपाईँहरूलाई, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब त्यहाँ एउटा खोर सफा गर्नु छ, त्यहाँ सुँगुरहरू सार्नु छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। तपाईँहरूलाई भनेको थिएँ साथीहरू, म यहाँ खोरकै काममा व्यस्त हुन्छु भनेर। यो चाहिँ के हो भन्दाखेरि यो खोर तपाईँहरूलाई थाहा छ, यहाँ पहिले सुँगुर राखेको थिएँ, फेरि निकालेर पर लगेर राखेँ। अब फेरि यो यसको आवश्यकता पऱ्यो, त्यही भएर अब अस्ति जब युज हुन्जेल सफाइ हुन्छ होइन, अब त्यो भएपछि बाँसको पातहरू झरेर फेरि फोहोर भइसकेको छ। यहाँ अस्ति बाँसको भाटाहरू पनि राखेको छु मैले, त्यसले गर्दा फोहोर भइसकेको छ। र यसलाई म अब सफा गर्छु, एकचोटि सरै सफा गर्ने हो। अनि सफा गरेपछि यहाँ सुँगुर ल्याएर राख्ने, दुई माउ जति यहाँ ल्याएर राख्छु है। अब व्यवस्थापन गर्नुपर्ने छ, पाठाहरू छुट्याउनु पर्ने, त्यस्तै समस्याहरू छ साथीहरू। म मेरो काम सर गर्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। साथीहरू, मैले यो खोरको सम्पूर्ण भागहरू सफा गरिसकेँ। अब यो यसको यो के समस्या छ भन्दाखेरि यो चाहिँ समस्या छ, यो ढोका चाहिँ समस्या छ। यहाँ चाहिँ यहाँको कब्जाहरू चाहिँ फुत्किएछ। यसलाई चाहिँ म वेल्डिङ गर्नु पऱ्यो भनेर वेल्डिङ गर्नको लागि फेरि त्यो मेरो पावर सकेट चाहिँ अस्ति त्यो जलेको छ, अनि अर्को ल्याउनु पऱ्यो भनेर अघि बाहिर निस्केको, खासमा बाहिर भेटेन क्या यहाँ। त्यही भएर अब यसलाई तारले बाँधेर यताउता गरेर भए पनि यहाँ चाहिँ म सुँगुर ल्याएर राख्छु साथीहरू। नत्र यसलाई वेल्डिङ गर्दा राम्रो हुन्थ्यो, वेल्डिङ गर्नलाई अब समस्या भयो। अब एक बाहिरतिर निस्किँदाखेरि त्यो पावर सकेट ल्याएर त्यतिखेर म वेल्डिङ पनि गर्छु, तर अहिले चाहिँ काम चलाउँछु साथीहरू। यो दुईवटा माउ सुँगुरलाई ल्याएर राखिसकेँ। यिनीहरूको बच्चाहरू चाहिँ यिनीहरू जहाँ थियो त्यहीँ छोडिरहेको छु, त्यहीँ राखिरहेको छु। अब त्यसलाई पनि अलिकति एकै ठाउँ चाहिँ बनाउनु पर्ने हो। अब आज अलिक सम्भव हुँदैन, अब भ्याउँदैन, कामहरू अलिक ज्यादै छ भन्दाखेरि नि अब एकचोटि यो माछालाई अलिकति घाँस काटिदिनु पऱ्यो, त्यस पछाडि त फेरि फार्मको काम गर्ने बेला भइहाल्छ। त्यसकारण पहिले म माछालाई त्यो केराइको पात भए पनि अलिकति काटिदिन्छु साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ।
खास तपाईँले यो के गर्नुभएको? हजुर।
साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो मैले खोरतिरको काम गरेँ, त्यस पछाडि माछाको लागि पनि घाँस केराको पात काटेर चाहिँ हालिदिएँ। अब चाहिँ मेरो फार्मको काम गर्ने बेला भयो साथीहरू। त्योभन्दा अगाडि मेरो आफ्नो भ्लगलाई समापन गर्न चाहन्छु साथीहरू, किनभने अब अरू खास विशेष केही पनि छैन, त्यति नै हो मेरो काम। नुहाइधुवाइ सरसफाइ खाना खाइ सुताइ हो साथीहरू। त्यसैले म आफ्नो ब्लगलाई यहाँ टुङ्ग्याउन चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो हेरिसकेपछि सुझाव कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को दिन अर्को नयाँ ब्लग लिएर पुनः उपस्थित हुनेछु। आजलाई यति नै, बाई बाई, सेवारो।